सावा खोलाबाट सञ्चालित पानी घट्टालाई हामीले केही बेर हाम्रो क्यामेरामा कैद गरेर हामी यहाँबाट सुम्लिखा र तीन भङ्गलेतर्फ अगाडि बढ्यौँ। अगाडि बढ्ने क्रममा यहाँ पिखुवा खोलाको सिरान चाहिँ यो ठाउँमा चाहिँ बगिरहेको छ। सुम्लिखा र तीन भङ्गलेको यात्राको क्रममा ठ्याक्कै अब हामी मलुवा खोला चाहिँ प्रवेश गरेर हामी सुम्लिखातर्फ चाहिँ प्रवेश गर्नेछौँ। र सुम्लिखामा एकजना त्यहाँको स्थानीयवासी बाबुराम राउत चाहिँ उहाँ हुनुहुन्छ। उहाँ चाहिँ कृषि पेसामा चाहिँ आबद्ध हुनुहुन्छ। त्यहाँ विभिन्न चिराउतोहरू त्यहाँको स्थानीय स्तरमा उत्पादन भएको सामानहरूलाई चाहिँ त्यहाँबाट चाहिँ उहाँले चाहिँ विभिन्न ठाउँमा चाहिँ लाउनुहुन्छ। उहाँसँग केही कुराकानी हामी गर्नेछौँ।
गाउँठाउँमा भएको जस्तै लसुन उत्पादन भयो भने कसले किन्ने भन्ने कुरा यहाँका किसानहरूलाई कुनै सङ्कट छैन।
सुम्लिखाको स्थानीय व्यापारी रामबहादुर राउतसँगको कुराकानी पछि हामी अलिकति माथि शिवालय मन्दिरतर्फ चाहिँ आइपुग्यौँ। र यो सुम्लिखाले बोकेको कथा चाहिँ कसरी बोकेको छ त रामजी राउतबाटै सुनौँ न त।
सुम्लिखा भनेर नामाकरण चाहिँ जस्तो यहाँ चाहिँ राई भाषाबाट नै यसलाई सुम्लिन लिखा अथवा दाउरोको थुप्रो।
सुम्लिखामा पुर्खौँदेखि बसोबास गर्दै आएको रामजी सरले चाहिँ पशुपालन, जडीबुटी खेती लगायतको विभिन्न पेसामा चाहिँ आबद्ध हुनुहुँदैछ। विशेष गरेर जडीबुटीमा चिरौतो, सतुवा, यासा गुम्बा पछिको शक्ति गुम्बा, पाखन्बेत जस्ता जडीबुटीहरू चाहिँ प्राप्त मात्रामा खेती गर्नुभएको रहेछ।
होचो यो त सिला गरेको हो।
अनि दाजु यो त सिलामको जस्तो, अनि यो त दाना हुन्छ क्या हो यो?
अब बिउ झर्ने यो हो, यो छरिदिने बारीमा।
अनि रोप्नु
पहिले 18,000सम्म गएको यहीँ स्थानीय स्तरमा, तर बजारमा चाइना चाहिँ कतिमा जान्थ्यो।
यो यहीँ? हजुर,
गुम्बा स्टाइलकै हुन्छ, शक्ति गुम्बा, शक्तिवर्धक, यो धेरै राम्रो।
यसलाई शक्ति गुम्बा भन्छ।
यो त हजुर।
शक्ति गुम्बा होइन त दाजु, यो चित्र चोयाएको लागि हो बाजु यो।
यो चित्र चोयाको लागि।
अनि हो त्यसरी आँखामा ठ्याक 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 हानेर गर्नुपर्ने
हजुर हजुर, यो अब यसो गरेर फेरि भरे तपाईँको फुकाउनु पर्छ यसलाई यसरी यसरी।
यसलाई। हजुर हजुर हजुर। रामजी राउतको घर छेउबाट हामी तीन भङ्गलेतर्फ चाहिँ लाग्यौँ। तीन भङ्गले चाहिँ टेम्केमैयुङ वडा नम्बर 1 नम्बरको लास्ट सिमाना पनि पर्ने गर्छ। तीन भङ्गले क्षेत्रमा आइसकेपछि चाहिँ एकदमै चिसो छ। यता बारी नै भरि अहिले हिउँ परे जस्तो हामीले शीत चाहिँ यो जमेको चाहिँ हामीले देख्न सकिन्छ। यो चाहिँ एकजना यताको स्थानीय वासी हुनुहुन्छ, उहाँलाई चाहिँ यताको बारेमा केही जानकारी लिनेछौँ।
हाम्रो बस्तीमा चाहिँ लगभग 10-11 घरको बस्ती रहेको छ होइन। अनि यो अहिले भाले चिराउटो भन्ने चाहिँ यो खासमा हामीले पनि अहिले भर्खर भर्खरै थाहा पाएको होइन, छैन जङ्गलतिर पाउने हो र जङ्गलतिरै अब टिपेर लाने गर्छन्, व्यापारीहरू लगिरहेछ।
यो तीन भङ्गलेको क्षेत्र नै हो। यो ठाउँमा चाहिँ भोजपुर को बजार एरिया र आसपासको गाउँहरूमा चाहिँ यहाँबाट पानी वितरण भएको छ। ल अहिले म ठक्कै यो पोखो भन्ज्याङमा चाहिँ आइपुगेँ दर्शकबिनहरू। नमस्ते दर्शकबिनहरू, यहाँ माथि पानी घटा रहेछ। हामीभन्दा धेरै अगाडिका जिजु बाजेहरूले चाहिँ यो बनाएको। यहाँ चाहिँ एउटा जोगारा राखेको छ। अहिलेको यो अवस्थासम्म चाहिँ यहाँनिर जोगारा राख्नुभयो। सावा खोलाबाट पानी लिएर चाहिँ जीवित बनाएको हामीले देख्न सकिन्छ। यो दृश्यलाई म केही बेर खिचेर म अगाडि बढ्नेछु सुम्लिखाको कथा तपाईँहरूलाई सुनाउनको लागि। धेरै पहिला यो हाम्रो जुजु बाजेको पालादेखि यो पानी घट्टा त्यतिखेर चाहिँ चल्थ्यो रे भन्ने चाहिँ सुनिन्थ्यो। हाम्रो पालामा पनि कतै कतै सुनिन्छ पानी घट्टाको चर्चित थियो। अहिले त आधुनिक मिलहरूले गर्दाखेरि यो पानी घट्टा चाहिँ लोप हुने अवस्था छ। यो चाहिँ फलामको छ यो जुन चाहिँ पङ्खा, र माथिबाट पानी आउने गर्छ। यो ठुलो पानी आएपछि यो पानी फनाउन घुमेर यहाँ माथि चाहिँ रातो चाहिँ घुम्ने गर्छ। योले चाहिँ घुमेर चाहिँ गर्ने गर्छ। र अहिले चाहिँ यहाँ चाहिँ पानी सानो भएर चाहिँ यो यहाँनिर बन्द अवस्थामा यहाँनिर घट्टा छ, पानी घट्टा आधुनिक। यहाँनिर चाबी लाउनु भएको छ। त्यो पनि यहाँ चाहिँ जातो छ यहाँभित्र, बाहिरबाट चाबी लाउनु भएको छ म भित्र। र यो आधुनिक घट्टा त मैले तपाईँहरूलाई सकिनँ, किनभने यहाँ मान्छे नभएको कारणले गर्दाखेरि लोप भइसकेको घट्टालाई म तपाईँहरूलाई देखाएर म अब चाहिँ सुम्लिखातर्फको कथा सुनाउन म चाहिँ त्यता म गइरहेको छु दर्शकबिनहरू। सावा खोलाबाट सञ्चालित पानी घट्टालाई हामीले केही बेर हाम्रो क्यामेरामा कैद गरेर हामी यहाँबाट सुम्लिखा र तीन भङ्गलेतर्फ अगाडि बढ्यौँ। अगाडि बढ्ने क्रममा यहाँ पिखुवा खोलाको सिरान चाहिँ यो ठाउँमा चाहिँ बगिरहेको छ। यो सिरान चाहिँ माथि मयुको टुप्पोबाट कताबाट पानी उत्पत्ति भएर यो ठाउँमा चाहिँ पानी यत्रो बगिरहेछ। र अहिले चाहिँ सहजै छ, बर्खाको समयमा सावा र फुङ्लाको सम्बन्ध बिछोड पनि यही खोलाले गर्ने गर्छ। अहिले हामी फुङ्लातर्फ चाहिँ प्रवेश गरिसक्यौँ।
अहिले चाहिँ हामी ठ्याक्कै खम्बुखाको क्षेत्रमा आइपुग्यौँ। सुम्लिखा र तीन भङ्गलेको यात्राको क्रममा ठ्याक्कै अब हामी मलुवा खोला चाहिँ प्रवेश गरेर हामी सुम्लिखातर्फ चाहिँ हामी प्रवेश गर्नेछौँ। र सुम्लिखामा एकजना त्यहाँको स्थानीयवासी बाबुराम राउत चाहिँ उहाँ हुनुहुन्छ। उहाँ चाहिँ कृषि पेसामा चाहिँ आबद्ध हुनुहुन्छ। त्यहाँ विभिन्न चिराउतोहरू त्यहाँको स्थानीय स्तरमा उत्पादन भएको सामानहरूलाई चाहिँ त्यहाँबाट चाहिँ उहाँले चाहिँ विभिन्न ठाउँमा चाहिँ लाउनुहुन्छ। उहाँसँग केही कुराकानी हामी गर्नेछौँ।
चिराउतो चाहिँ अहिले हामीले पेसागत रूपमा हामीले व्यावसायिक रूपमै खेती गर्दैछौँ गाउँठाउँमा। अहिले पहिला पुरानो रैथाने बाली मकै आलुलाई अलिक केही मात्रामा विस्थापित गर्दै अहिले चाहिँ हामीले यो चिराइतो चाहिँ हामीले यो जुन हामीले खेती नै गरिरहेका छौँ। र यो भाले चिराइतो भन्ने चाहिँ यो पाखातिर पाइन्छ। यो तलबाट व्यापारीहरूले भनेपछि गाउँतिर सङ्कलन गर्छन्, अनि त्यही भएर यो भाले चिराइतो चाहिँ अहिले त्यो उठाउने कुरा हो। तर खासै अब यो पोथी चिराइतो जस्तो तितो हुँदैन। अहिले तपाईँको मेरो यो पारिपट्टि एउटा बारी छ, गुप्तेश्वर 3 पर्छ माछखर्का भन्ने ठाउँमा।
हजुर दाजु,
त्यहाँ मैले लगभग 15 रोपनीमा अहिले केही बिउ छरेको छ, कोही एक पाते भएको छ होइन, अहिले पात टिप्ने भइरहेको छ, कोही अब यसपालि छरेको छ। अनि षडन्द नगरपालिका 10 तिनतले भन्ने ठाउँमा पनि मैले अहिले खेतीको लागि त 52 रोपनी जग्गा मैले लिजमा लिएको छु, तर त्यहाँ पनि अहिले 10-12 रोपनीमा चाहिँ विस्तार भएको छ। अरू फेरि खेती लाउने तयारी गर्दैछु
यो बाइक अरू के के उठाउनुहुन्छ दाजु यो गाउँठाउँबाट? जस्तो तपाईँको आफ्नै व्यवसाय पनि रहेछ, यहाँबाट सम्पूर्ण सुम्लिखामा उत्पादन भएको चिजहरूलाई चाहिँ बजारसम्म पुर्याउने दाजुको एउटा ऊ पनि रहेछ, पेसा पनि रहेछ होइन दाजु?
मैले। हजुर,
अहिलेसम्म दाजुले गरिआउनु भएको रहेछ। त्यसमा चाहिँ के के उठाएर यहाँबाट बजार कता कता पुर्याउनु छ अहिलेसम्म भ्याउनु भएको छ दाजु?
मैले चाहिँ अब खासै व्यापार भनेको मैले लगभग 61-62 सालदेखि सुरु गरेँ हो। त्यसमा सुरु सुरुमा हामीले यो लोक्तो यो नेपाली हाते कागजको लागि मैले लोक्तो व्यापार सुरुवात गरेको थिएँ। त्यसपछि हामीले यो गाउँठाउँमा उत्पादन भएको अन्डाहरू, कुखुराहरू जस्तै यही ठाउँबाट उत्पादन भएका चिजहरूलाई सङ्कलन गरेर सुन्तले, तिनतले यता लाने काम गरेँ। त्यस पछाडि फेरि 65 सालतिरदेखि म खाँदबारी तुमलिङटार छिरेँ। त्यहाँ छिर्दाखेरि त्यतापट्टि फेरि यो मैले बोका खसी यो गाउँठाउँमा राँगाहरू यस्तो लान्थेँ। त्यस पछाडि फेरि यो घिउ छुर्पीको कुरा आयो। त्यसपछि मैले अहिले लगातार तपाईँको 14-15 वर्ष भयो यो मयुङ डाँडामा जस्तै मुदुम पदमार्ग अन्तर्गत मयुङ डाँडामा जति पनि उत्पादन भएको घिउ छुर्पीहरू छ अहिलेसम्म मैले नै त्यहाँको घिउ छुर्पी सङ्कलन गरेर जस्तै बाहिरी बजारहरूमा जस्तै भोजपुर, सङ्घसभा, तुमलिङटार होइन, र जस्तै खाँदबारीको माथि भोटखोला त्यता पठाउँछु अहिले, र अहिले पठाइराखेको पनि छु। र केही चौरी गोठालाहरूले चाहिँ आफैले पनि अहिले यो मुदुम पदमार्गमा आउने पर्यटनहरूलाई गोठबाटै पनि आफैले पनि बेच्दैछन् र 5-7 गोठको चाहिँ मैले अहिलेसम्म उठाइराखेको छु, 12-13 वर्ष जति भयो। गाउँठाउँमा भएको जस्तै लसुन उत्पादन भयो भने कसले किन्ने भन्ने कुरा यहाँका किसानहरूलाई कुनै सङ्कट छैन। लसुन म किनिदिन्छु। जस्तै गाउँमा यो रुख भेन्टा भन्छ, यो पनि मैले किनिदिने हो, उहाँहरूले दिनुभयो भने। मकै यहाँ जति पनि उत्पादन भएको अहिलेसम्म किनिरहेको छु। जति पनि यहाँ गाई भैँसी पालेका मान्छेहरूले पालेका छन्, घिउ कहाँ लाने भन्ने कुरा कुनै समस्या छैन। त्यो घिउहरू पनि मैले लिइदिने हो उहाँहरूको। र उहाँहरूले जति पनि उत्पादन भएको चिजहरू चाहिँ कहाँ बेच्ने भन्ने कुरा यो ठाउँको मान्छेहरूलाई समस्या छैन।
केही माथि आएपछि यतापट्टि शिवको मन्दिर छ। यो चाहिँ स्थानीयले नै बनाएको र पछिल्लो लटमा वडाले पनि सहयोग गरेको भन्ने स्थानीय दाइले बताउनु भएको छ। सुम्लिखाको स्थानीय व्यापारी रामबहादुर राउतसँगको कुराकानी पछि हामी अलिकति माथि शिवालय मन्दिरतर्फ चाहिँ आइपुग्यौँ र यो सुम्लिखाले बोकेको कथा चाहिँ कसरी बोकेको छ त रामजी राउतबाटै सुनौँ न त।
सुम्लिखा भनेर नामाकरण चाहिँ जस्तो यहाँ चाहिँ राई भाषाबाट नै यसलाई सुम्लिन लिखा अथवा दाउरोको थुप्रो के भन्छ अब त्यसमा अलिकति अब त्यसमा प्रश्न पनि म नभएको होइन। त्यो भएकोले गर्दाखेरि अब हाम्रो चाहिँ परिचय चाहिँ सुम्लिखाको परिचय चाहिँ त्यस्तै त्यस्तै भन्ने छ। र यहाँ चाहिँ अब विशेष गरेर पहिले चाहिँ राई जातिहरू नै बसोबास गरेको हुँदाखेरि यहाँको खोला नाला सबै राईभाषी नै छ। अनि त्यसको अर्थ चाहिँ हामीलाई थाहा छैन, तर नामाकरण चाहिँ गरिराखेका छौँ अहिलेसम्म इतिहासमा होइन। र यो शिव मन्दिर चाहिँ विशेष गरेर हामीले चाहिँ यहाँ चाहिँ यो 60-65 घरमा चाहिँ कुनै मन्दिरहरू नभएको, मठ मन्दिर नभएको हुँदाखेरि हामीलाई चाहिँ यहाँ चाहिँ विशेष गरेर कुनै चाडपर्व क्षेत्रीहरूको अब तिज बिचमा महिलाहरू पाखामा बसेर नाचगान गर्ने र कुनै अब जस्तो चण्डी नाचहरू गर्दा पनि कुनै यस्तो मन्दिरहरू नभएको र यता तामाङ पनि केही बसोबास भएको हुँदाखेरि अब यसलाई चाहिँ समग्र रूपले चाहिँ शिव चाहिँ भनेको यता राई समुदायमा पनि पारवाङ सुङ्नीमा भनेर मानिने, छेत्री अब हाम्रो उसमा पनि के भन्छ हाम्रो शिव पार्वती भनेर मानिने र राईहरूको पनि गुरु रिम्पोछे, ए तामाङहरूको पनि गुरु रिम्पोछे भनेर चाहिँ मानिने भएकोले समग्र रूपले चाहिँ एउटा मन्दिर खडा गरौँ त भन्ने हिसाबले हामीले पहिलो चाहिँ सुरुवात चाहिँ यहाँकै आमा सयपत्री आमा समूह भन्ने एउटा संस्था थियो आमा समूहहरूको, त्यसबाट सुरुवात गरेर पछि पालिका भनौँ वडा सरकारले पनि अलिकति सहयोग गरेर यो चाहिँ संरचना निर्माण गरे। त्यस गरेर यहाँ चाहिँ बसोबास गर्दै आएको भनेको पशुपालनको लागि नै आएका रहेछन् पुर्खाहरू र अहिलेसम्म पनि पशुपालन जडीबुटी खेती त्यही नै छ।
सुम्लिखामा पुर्खौँदेखि बसोबास गर्दै आएको रामजी सरले चाहिँ पशुपालन, जडीबुटी खेती लगायतको विभिन्न पेसामा चाहिँ आबद्ध हुनुहुँदैछ। विशेष गरेर जडीबुटीमा चिरौतो, सतुवा, यासा गुम्बा पछिको शक्ति गुम्बा, पाखन्बेत जस्ता जडीबुटीहरू चाहिँ प्राप्त मात्रामा खेती गर्नुभएको रहेछ। रामजी सरसँग चाहिँ अब म यताको दृश्यहरू चाहिँ देखाउने छु।
यो पातको चाहिँ अब जस्तो पहिले चाहिँ यो पातको बेसी थियो अब पहिले पहिले चाहिँ, तर अब सबैले गर्दै जाँदाखेरि अब यो जस्तो यो बजार बजारमा त्यो अहिले औषधि बेच्छ नि, यासा गुम्बा राख्छ अलिकति अलिकति पाखनबेत अलिकति के के राख्छ नि, त्यो भनौँ मासतिरको के भन्छ ऊहरू हुन्छ, के के भन्छ तिनीहरूलाई,
हजुर। हजुर दाजु। हजुर। पाँच औँलीहरू।
पाँच औँलेहरू हो, त्यो हचुरहरू के के पाउने ठाउँमै यो राखेको हुन्छ। तपाईँको यसरी पात पात अब जो केजीमा लगाएर उनीहरूले किन्छ, तर उनीहरूले यसरी पात भाग लाएर राखेको हुन्छ, यतिको 20 रुपियाँ 50 रुपियाँ 100 रुपियाँ होइन। अब हामीले चाहिँ दिने भनेको केजीको हिसाबले हो।
अनि दाजु यसको गाना चाहिँ खै त?
गाना त अर्को वर्ष निस्किने हो।
भनेपछि यसको चाहिँ
यो पात मात्रै हो, साग मात्रै निकालेको, यो सामानको गाना भयो, यो चाहिँ यो जरा नै भयो, यो टिपेर निकालेको हामीले यसरी यसरी गर्दा यसको अब मर्ने बेला भएको, यहाँदेखि पलाउने हो, यहाँदेखि पलाउने हो।
दाजु। फेरि
यो चाहिँ जस्तो यो यहाँदेखि पलाएर डाँक्ली आयो, डाँक्ली आएपछि बोट भयो, बोट बेच्ने चाहिँ भनेको अहिले अब 1100-1200 भनौँ केजीको त्यस्तै जाला, त्यो चाहिँ जान्छ।
हजुर। ए त्यो चाहिँ के यो खासै पातको चाहिँ मूल्य अलिक छैन दाजु?
पहिले चाहिँ थियो, अहिले चाहिँ अलिक छैन। यो चाहिँ पोहोर हानेको, पोहोरमा अब जस्तो पोहोर जेठतिर यसलाई छरियो बिउ, अनि त्यसपछि अहिले अस्ति कार्तिकतिर
हजुर। भनेपछि चाहिँ म्याचर हुनको लागि चाहिँ परिपक्व हुनको लागि चाहिँ 28 महिना
26देखि 28 महिना डाँठ भयो।
भनेपछि त्यो चाहिँ दाँत कत्रो हुन्छ दाजु, त्यो कति अल्गोसम्म हुन्छ? हेरौँ त दाजु।
थोरै छ, पर पर चाहिँ थियो, पर राम्रो छ, यहाँ चाहिँ यसो सिलो साली गरेको मात्रै छ।
यतापट्टि चाहिँ यो चिरौटोको त्यसलाई परिपक्व भन्छ होइन दाजु?
यो परिपक्वै
परिपक्व। ए निकै अल्गै हुँदैछ है दाजु।
यो त होचो, यो त सिला गरेको हो।
अनि दाजु यो त सिलामको जस्तो, अनि यो त दाना हुन्छ कि क्या हो यो?
अब बिउ झर्ने यो हो, यो छरिदिने बारीमा।
अनि रोप्नु?
ए यहाँ त यो सानो कँट देखिएकै छैन। यो चाहिँ बिउ हो, 10,000 रुपियाँ केजी जान्छ यो।
हो, होइन देखिँदैन त नि,
देखि आँखाले भ्याउँदैन अलिक,
आँखाले पनि उसले पनि भ्याउँदैन रहेछ। अनि यो चाहिँ कसरी, यो चाहिँ प्लास्टिकमा बेच्नु
यसलाई पर्दैन, यत्तिकै लान्छ, बाँध्ने हो, बाँधेपछि यत्तिकै लान्छ।
यत्तिकै? भनेपछि यो चाहिँ केजी बराबर 1200 अहिले छ दाजु। एक केजी
अहिले चाहिँ मनको कति भने 30-32ले किन्दैछ यतिखेरलाई, पोहोर 45सम्म गएको यहीँ 40 केजी।
मनमा कति 40 केजी होइन दाजु?
रुखो पाखोमा भएको चिज हो यो। सुक्दा यो 80% पानी हुन्छ भन्छ नि त चिराइतोमा, 20% मात्रै रहन्छ भन्छ, तर यसको मुला चाहिँ अब अहिले त ठुलै हुन्छ पछि त, ए पहिले त, तर सुक्दै सुकेपछि यो भएको भइसकेको, बेच्ने बेला भएको हो।
हजुर हजुर हजुर। ए सुकेपछि
र अब यसलाई चाहिँ अब यो चाहिँ खेतीकै भन्दा पनि पोहोर भएको ठाउँको अलिअलि नाभो रहिएको निकालेको।
दाजु यस्तो कति रोपनी जस्तोमा लाउनु भएको छ दाजु खेती?
पोहोर मेरो 22 मन 24 मन भएको पोहोर चाहिँ
कति जस्तो हुन्छ दाजु त्यतिको बिक्री?
कस्तो बिक्री
बिक्री जस्तो 22 मनको कति जस्तोमा
22 मनको चाहिँ पोहोर 9 लाख जतिको 10 लाख जतिको भएको थियो।
बिक्री गर्नुभएको थियो?
अब यसपालि छैन, यसपालि यो हो, अनि केही पत्ता हो, अनि अलिकति पर छ, अलिकति त भाइ खेमकोमै ऊ यो पारी घरमा छ।
यसपालि पनि टन्नै होला होइन दाजु? अनि अहिले भर्खर पत्ताहरू भएको। ए यता चाहिँ तपाईँहरूको खेती नै यो यस्तो हो दाजु?
खासै अब यस्तो भन्दा पनि आलु मकै पनि गर्ने हो, आलु मकै लगाइसकेपछि फेरि छरिदिने हो त्यहाँ, अनि एक वर्ष त्यो त्यत्तिकै रहन्छ चिराइतो मात्रै।
हजुर दाजु।
अनि फेरि अर्को वर्ष फेरि हुने हो, मभन्दा माथि नै हुन्छ नि।
झन्डै झन्डै म जत्तिकै छ नि।
यो त हो चिराइतो हो,
ए मेरै लेभलमा छ पुरै।
फेरि निकालिदिने हो। अब यसबाट फेरि मुना हान्छ, यसबाट मुना हानेपछि त्यो भयो कि यतिखेर छरेकै हो।
यसबाट यो पनि छ नै भएको दाजु।
तर यसमा चाहिँ कुखुरा सुखुरा भएकोले गर्दाखेरि कुखुराले गर्दाखेरि भइदिएन राम्रो, नभए बाक्लो हुन्छ नि त।
ए भनेपछि यो गरेपछि अनि आगोमा यसैको टुसाहरू निस्किने।
यसको निस्किन्छ र त्यो भयो
ए त्यो अघिको देखाएको अन्त यो
देखाएको डाक्ली भयो। अब यो पनि बिक्ने हो, यो पनि बिक्ने हो, बिउ जान्छ त।
भनेपछि एउटै पत्ता पनि खिरो नफालिने रहेछ है दाजु।
हजुर, इस्कुस जस्तै यो करेला छ नि, यसको तपाईँको मुन्टा पनि खाइयो, त्यसपछि जरा खनेर पनि खाइयो, त्यसपछि दाना पनि खाइयो, हो त्यस्तो खालको बेला पनि खाइयो नि त।
हजुर हजुर। ए ओ
यो मुन्टा खाएपछि त बेला पनि खाइयो। यहाँबाट लाने ठेकदारले बिचौलियाहरू पनि हुन्छ, कोही आउँछ,
यहीँ आउँछ दाजु? अब कहिले उठाउने आउँछ यो गाउँको सबै भेला पारेपछि उठाउने?
उठाइसकेको छ, उठाउँदैछ केही होइन, केही उठाइराखेको छ कसैले होइन।
तपाईँहरूको पनि उठाउनु भयो?
व्यापारीहरू, स्थानीय व्यापारीहरू पनि छ होइन, बाहिरको व्यापारी चाहिँ अहिले चाहिँ आउँदैन।
हजुर।
अनि अहिले लगेर यिनीहरूले भनौँ व्यापारीहरूले अब यसको प्रक्रिया हुन्छ। जस्तो यो चाहिँ गहिरो वन फैजार अन्तर्गत पर्छ जडीबुटी। यसको चाहिँ अब के अरे पुर्जी निकालेर लागत निकालेर होइन सबै प्रक्रियामा जानुपर्छ। जस्तो आलु मकै बेचे जस्तो भन्दा पनि जिल्ला वनसँग समन्वय गरेर सङ्कलन हालेर सङ्कलनपछि त्यहाँ गएर फेरि अब उनीहरूले आएर सङ्कलनपछि उत्पादन भयो यति क्षेत्रफल सबै नाप तौल कसको के खेतीपाती सबै पूर्जा सुर्जा राखेरै सबै गरेर हो त्यसको खेतीमा हो कि होइन भनेर सबै गरेर
ए कतिमा रोपेको, कसको धनी पूजाको हो कि होइन त उको? भनेपछि यो त लक्करी जस्तो रहेछ होइन दाजु, लक्करी व्यापार जस्तो।
लकडी व्यापार जस्तो हो, लकडी व्यापार जस्तै हो। लकडी भन्दा पनि यो चाहिँ जडीबुटीमा चाहिँ
भनेपछि जस्तो तस्तै मान्छेले आफैले बिक्री गरेर लान्छु भन्नु चाहिँ नसोचे पनि हुँदैछ दाजु।
होइन नि। अहिलेको पहिले चाहिँ सकिँदैन थियो, पहिले चाहिँ अब लाइसेन्स साइसेन्स के के भन्थ्यो, अहिलेको त फर्महरूले चलाउनु पायो।
हजुर।
यो त लाइसेन्स पनि लिनु जडीबुटी बेचबिखनको लाइसेन्स नै लिनुपर्ने, लाइसेन्स लिनु गर्नुपर्ने, उसको लाइसेन्स छ भने चलाउन पाउँछ भन्थे पहिले चाहिँ हामीले सानोमा थाहा पाउँदा। अनि पछिल्लो अवधिमा चाहिँ मैले पनि यो व्यापार गरेको हुँदाखेरि यसको प्रक्रिया चाहिँ अब
दाजुले पनि गर्नुहुन्छ?
अहिले म 2-4 वर्ष भयो मैले यो व्यापार गरेको छैन, म गरेको पहिले त
ए डाइरेक्ट उहाँ कता?
डाइरेक्ट गएको, बङ्गलादेशसम्म पनि गइयो फेरि, अनि यता इन्डियन भनौँ विराटनगरतिर
हजुर। अनि यो भन्सारतिर चाहिँ के अनि अझै छिर्नु दिन्छ र दिँदैन नि?
यहीँदेखि पुर्जी दिएको हुन्छ नि, यहाँदेखि यहाँसम्म लैजाने भनेर भन्सारमा फेरि अर्को गर्नु पऱ्यो।
अनि तपाईँ बङ्गलादेशसम्म जानुभएको होइन? अनि
तर उहाँको कन्ट्याक्टसँग फेरि
उहाँको चाहिँ डाइरेक्ट कन्ट्याक्टले
जस्तो पार्टी भयो बङ्गलादेशको भन्सारसम्म उसले मिलाउँदै गर्छ, यताबाट हामीले यताको पुर्जी सुर्जी मिलाउँदै जाने हो, त्यहाँसम्म लाने, त्यहाँबाट अनि त्यो पुर्जीमा फेरि उनीहरूले अट्याउने, उनीहरूको पनि फेरि त्यहाँ के हुन्छ नि फर्म सम के के गरेको हुन्छ नि त तिनीहरूले पनि नेपालसँग बाहिर चाहिँ गर्नको लागि त्यसरी जाने हो।
ए उनीहरूको पुँजी अठाउने अनि जाने। हजुर हजुर हजुर
त्यसमा मेरो सतुवा पनि थियो पहिले, सतुवा चाहिँ अहिले अलिकति बजार नभएकोले गर्दा सतुवा भनेको चाहिँ 18,000 केजीको एक केजी बराबरको 18,000सम्म पनि बजारमा बिक्थ्यो।
हजुर। के हो यो सतुवा भनेको चाहिँ के हो दाजु? त्यो भनेको चाहिँ के हो दाजु?
जडीबुटी हो, 128 रुपियाँ चाहिँ
यसमा यता रोप्नु भएको छैन त्यो चाहिँ?
अहिले चाहिँ भित्र छ, खनेर हेर्दा हुन्छ, हेर्नुहुन्छ भने जाउँ त।
कहाँ अरे दाजु? हेरौँ न त दाजु। यतापट्टि हामी फेरि जाँदैछौँ। यता चाहिँ हामीले चिरौतो हेऱ्यौँ भने अलिक अगाडि चाहिँ दाजुले सतुवा पनि।
यो माथिल्लो हाम्रो सङ्गम राईको, यो सङ्गम राईको फर्म छ नि, उहाँको चाहिँ सतुवा नर्सरी हो।
हजुर हजुर। त्यो माथि त्यो हरियो भनेको चाहिँ त्यो सतुवाको।
यो रोग सल्लाह
यो पनि पहिला पहिला त बिक्री हुन्थ्यो अरे है दाजु, राम्रै।
अहिले पनि हुन्छ,
तर इलिगल भन्छ दाजु यो पनि हो?
इलिगल छैन अहिले त। के भयो यता उसतिर यो चाहिँ बोट मरिसकेको हो, यतिखेर सिजन सकिएको यो बुटा हो।
ए हजुर। यो यसको चाहिँ दाजु खास चाहिँ के, यो पनि जरादेखि फेददेखि जरासम्मै
होइन, यो चाहिँ बिक्दैन, माथिको चाहिँ बिरुवा बिक्छ, अनि यो गाना बिक्ने हो
भनेपछि माटो मुनि।
माटो मुनि।
यो चाहिँ के के को लागि दाजु यो चाहिँ विशेष गरी?
यो काटेको पनि हुन्छ जस्तो तपाईँको
यो त अनि म जस्तो गाना हुन्छ कि हो दाजु? न कि न एउटा मात्रै खुवाउनु नि दाजु हुन्छ।
होइन, यसको भाँचेरै निस्किन्छ, काटेरै निकाल्ने हो यसरी।
ए ल
यो भनेको पहिले 18,000सम्म गएको यहीँ स्थानीय स्तरमा, तर बजारमा चाइना चाहिँ कतिमा जान्थ्यो त्यो चाहिँ हामीलाई थाहा भएन होइन।
यो यहीँ। हजुर। यो हामीले खाँदा चाहिँ कस्तो ऊ तितो कि कस्तो हुन्छ?
त्यो त हुँदैन। ग्यास्ट्रिक छ भने तपाईँलाई अल्सर ग्यास्ट्रिक छ भने नि खानुहुन्छ होइन। तपाईँकोलाई अब
कसरी खानु दाजु यो चाहिँ?
त्यो अरू हामी खान्छौँ नि, जस्तै थोरै मिसाएर केही केही चियासँग पानीसँग तातो पानीसँग पनि खान्छौँ।
तातो पानीमा?
जस्तो यस्तो मुखमा लाँदा नि हुन्छ, लाउँदा नि भयो। तपाईँको काटेको घाउमा काट्यो भने यसलाई पिसेर लगाइदिनुहोस्, अनि त्यहीँ हामी परिचय, यसको परिचय चाहिँ लिइहाल्छौँ फ्याट्टै।
यसले खुन चाहिँ चट्टै
खुन पनि बनाउँछ र छिटै ठिक पनि हुन्छ। तपाईँको ग्यास्ट्रिक स्यास्ट्रिक छ भने नि थोरै थोरै खानु होइन, राम्रो गर्छ।
अचुक दबाई। ग्यास्ट्रिक त छ दाजु। हजुर, कति टाइम खानु पर्यो दाजु यो? बिहान बिहान?
बिहान बेलुका जतिखेर खाँदा नि भयो, जडीबुटी भन्नेको असर गर्दैन।
ए ल, यो चाहिँ एउटा बोटमा कति केजी जस्तो हुन्छ दाजु यो सप्रेकोमा?
बोटमा हुँदैन यो चाहिँ, फेरि त्यति नै हो।
अनि जस्तो यो उम्रिन्छ नि, यो त त्यसैको उटु छ होइन दाजु?
यसको अब पछाडि छ होइन, यसैको यहाँबाट भाँचिएको यस्तो तेर्सो तेर्सो जान्छ यो, यहाँ यत्रै होला अब होइन।
होइन, हजुर,
अब वर्षको यो बढ्ने भनेको एक भाग, दुई भाग, तिन भाग, यो तिन घेरा घेरा हो।
यो चाहिँ वर्ष वर्षको यस्तो घेरा घेराले थाहा पाउनु दाजु।
धेरै 128को भनेर चाहिँ जडीबुटी उयसको औषधि चाहिँ भनेको छ होइन।
यो चाहिँ दाजु लहरा जस्तो हुन्छ दाजु, यो चाहिँ सतुवाको बोट कि यस्तै हो?
केही हुँदैन, यसरी फुत्ता आउने हो। अब यतिखेर मऱ्यो, पछि फुल खेल्छ, रातो दाना फल्छ, त्यो दानाले फेरि छरेर उत्पादन गर्ने हो। यो
त दाना पनि बिक्री हुन्छ दाजु?
दाना बिक्री हुन्छ नि, यसको बिक्ने भनेको गाना र बिउ हो।
ए
तपाईँको यो इम्युनिटी पावर हुन्छ नि, त्यो पनि हुने हो।
हजुर, ए
तपाईँको यो चाहिँ हुन्छ
यो पनि म त चिन्दिनँ दाजु। ए पाखा बेत हो, यो चाहिँ हाम्रोतिर पनि हुन्छ दाजु।
पाखनबेत हो, पाखनबेत,
यो चाहिँ एकदम तितो हुन्छ है दाजु, यो तितो टर्रो कस्तो कस्तो लागिरहेको छ यो।
पाखनबेत, टर्रो। तपाईँको यो चाहिँ अब जिउ दुखेको बेला अथवा केही भएको बेला ब्लड गयो त्यो भने पनि भयो।
हजुर,
यो चाहिँ ठुल्ठुलो भिरमा
यो त यत्रो यत्रो त्यो पिरालुको जस्तो हुँदो रहेछ।
भिरमा हुने हो, भिरमा हुने हो।
हजुर,
तर मैले चाहिँ यसो ल्याएर भित्रतिर लगाएको यत्रै बिरुवा यो 100 रुपियाँ गोटा पनि बेचेको नि, हामीले बेचेको पनि किनेर लगाएको पनि
भने हजुर, यो एउटा मात्रै। यसलाई ऊ जस्तो पिरालु जस्तो काटेर काटेर रोप्नु मिल्छ कि मिल्दैन?
मिल्यो। यसको माथिको टुप्पा निकालो र रोपो, अनि यसको प्रविधि अनुसार गर्ने हो भने आँख्लाबाट पलाउँछ, के के औषधि लाउने।
र त यो एक वर्ष वर्ष यो एउटा एक वर्ष दुई वर्ष यो 3 वर्ष।
यहाँ काटेर रोपो यसरी। अब त प्रविधिले चाहिँ के के गरेर निकाल्छ, तर हामीले चाहिँ डाइरेक्ट गरेको।
हजुर, भनेपछि यो 3 वर्ष जतिको चाहिँ हामीले चिन्नु पऱ्यो दाजु यो घेराले होइन?
घेराले जस्तो यहाँदेखि चाहिँ अलिक अलिक बेसी नै होला, यता चाहिँ अब यो सुक्दै जान्छ नि त पछाडिबाट।
कति वर्ष? हजुर हजुर हजुर।
अब हो यो चाहिँ 3-4 वर्ष।
तर यहाँबाट हामीले आँखाले हेर्दा चाहिँ एक र दुईवटा तिनवटा फोका भएको यो
हजुर, यो बाँको जातकै हो हुनु चाहिँ, तर यो औषधि जन्ने अलिक राम्रै।
3 वर्ष, 3 वर्षभन्दा अलिकति बेसी भयो कि भन्ने चाहिँ यसले जनायो होइन दाजु?
हजुर, के राम्रो
कता हो, कहाँ छ दाजु यो? यो त बेसीतिर पनि हुन्छ दाजु यो चाहिँ।
यो हुँदैन। यसको दाना हेर्नुहोस् त,
ए हो,
गुम्बा स्टाइलकै हुन्छ, शक्ति गुम्बा, शक्तिवर्धक, यो धेरै राम्रो।
यसलाई शक्ति गुम्बा भन्छ।
यो तपाईँले गरम गरम खाँदा नि भयो,
यो चाहिँ कस्तो हुन्छ दाजु? तितो?
तितो हुँदैन, च्याप च्याप हुन्छ। तपाईँ हजुर,
शक्ति गुम्बा होइन त दाजु यो? यो गुम्बा जस्तै रहेछ है दाजु।
अर्किड आइटम हो।
अनि यो यसमा यो दाजु यो टुप्पोमा चाहिँ फुल्ने हो यो?
यता यो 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 कोसा लागेको छ नि, यो त बिउ चाहिँ हेर्नु है, यो ए उडो नि
हो, उठ्दैछ हल्का यो त्यतिर आउने
हो, यो झुसै गरेर अडिने हो यसरी ऐँजेरी जस्तै रुखमै हुने हो यो।
रुखमा। भनेपछि चैत वैशाखको हावाले उडाएर लगेर रुखतिर।
अनि आफै जाने, आफै झ्याउमा अडिने, आफै बन्ने बेन्ड आइटम हो। चाइनाले राम्रै रेट दिएर लान्छ,
यो चाहिँ कस्तो हुन्छ र दाजु खाँदा?
हुन्छ खानु न, खाँदा केही हुँदैन। तपाईँको
यस्तो पकाउला खाउँ है त, यो कस्तो हुन्छ म यो शक्ति गुम्बा भन्ने। यसको चाहिँ के विशेष के दाजु यो टाउको?
यो शक्तिवर्धक नै हो तपाईँको। यासा गुम्बा पछिको शक्ति गुम्बा
ल, यासा गुम्बा पछिको शक्ति गुम्बा अरे।
जस्तो यो चाइनिजहरूले चाहिँ धेरै युज गर्दो रहेछ, टोनिकहरू बनाएर खानु त टोनिकहरूमा आउने त आउँछ नि,
यो चाहिँ खानु पऱ्यो। भैँस अलिक सोर,
जस्तो त्यो ऊहरू हुन्छ नि त, इम्युनिटी पावर बढाउने त टोनिकहरू हुन्छ नि, के के त्यो च्याप च्याप परेको त्यो के भन्छ नि त्यो औषधि हुन्छ, भिटामिन औषधिहरू भनौँ न,
यो वन तरुन जस्तो चिप्लो चिप्लो,
चिप्लो चिप्लो। जस्तो तपाईँको यो छ नि, यो घुँडाको तपाईँको चिप्लोपना सकिएको छ भने यसले बढाउने, मेन्टेन गर्ने हो।
अलि टरो टरो, चिप्लोपना के पो भन्छ त्यसलाई? एकदम चिप्लो।
खाँदाखेरि पनि छ नि त यसमा, जस्तो कि कुनै मासुहरूको भित्रको ऊ खानुपर्छ कि के भन्छ नि त, यसले मेन्टेन गर्छ भन्छन् औषधिहरू
हजुर हो दाजु, किनभने यो धेरै चिप्लो छ त्यो वन तरुनभन्दा।
हो। खाँदै जानुहोस् तपाईँको अहिले चाहिँ तपाईँलाई खेरा खेरा जस्तो हुन्छ, तर खाँदै जाने हो भने तपाईँको मुखमा रसिलोपना दिइरहन्छ, त्यस्तो
शक्ति गुम्बा होइन दाजु यो?
हुन्छ। शक्ति गुम्बा भन्छ।
यो लेकतिर मात्रै पाइन्छ कि बेसीतिर पनि पाइन्छ दाजु यो? मैले त देखेको छैन।
तल्ल धेरै बेसीमा पाउँदैन,
तर यो यही जातको चाहिँ पनि हुन्छ, तर यस्तो चाहिँ फलेको चाहिँ देखेको छैन। यो यही जातको
होइन हुन्छ, यो जातको हुन्छ, यो रातो फुल्छ, पिङ्क फल यस्तै फुल्छ तपाईँको फुलेको बेला, चप्पल जस्तो फुल्छ
जस्तो दाजु। यो धेरै उडेछ चिप्लोपना जस्तो
हो। काटेको घाउमा पनि भयो, तपाईँको ठ्याक्क लगाइदिने हो भने
त्यो हात खुट्टाको यो घुँडामा चिप्लोपना कम भएको हुन्छ नि, त्यो घुँडा दुख्नेहरू यसले चाहिँ चट्टै हुन्छ जस्तो लाग्यो मलाई पनि।
घुँडाको के भन्छ हौ यसलाई, हो हो हो,
शक्ति गुम्बा एकदम यो चाहिँ औषधि।
शक्तिवर्धक हो, यासा गुम्बा जस्तै।
यासा गुम्बा चाहिँ पुरै तितो हुन्छ है दाजु।
हो, यो चाहिँ
यो चाहिँ तितो पनि खासै तितो छैन नि भनौँ न, चिप्लो चाहिँ बेसी, तर यसको स्वाद पनि नथाहा पाइने है दाजु,
तितो हुँदैन, छैन, नथाहा पाइने हो। तपाईँको खाँदै गएपछि तपाईँको आफ्नै उसमा मुखमा नि त्यो रेसा जस्तो भएर आउने
स्वाद पनि छैन यसको। एकदम ठिक छ यो शक्ति गुम्बा।
गुम्बा शक्तिवर्धक।
यो सिजन चाहिँ अब खानुलाई चाहिँ यो सिजन चाहिँ यतिखेर रहेछ नि दाजु यो।
हजुर, अब चाइनिजहरूले चाहिँ यो अब त अवैध रूपले धेरै नै लगेको हुन्छ, तर वैधानिक चाहिँ छैन यो। अब जस्तो पश्चिमतिर चाहिँ यो बिक्छ नै, वैधानिक तरिकाले जान्छ यो।
दार्जिलिङ बिक्री गर्नुभएको छ यो
मैले त अलिअलि त गरियो पहिले, तर अब त्यस्तो जस्तो हामीले पहिले चाहिँ अब जिल्ला बन्ने पनि अब त्यो अर्कै भनौँ पुर्जी अब पानी अमला अथवा के भनेर दिएको थियो।
जङ्गलबाट खोजेर।
पछि यसलाई पहिचान भएपछि अब अर्किड आइटम भनेको यो सुनाखरी आइटम चाहिँ हाम्रोमा ब्यान्ड छ भन्ने हिसाबले।
यो सुनाखरी क्याटेगोरीमै पऱ्यो नि त दाजु होइन यो?
हो, हाम्रो ब्यान्ड नै छ नि त सुनाखरी।
हजुर,
सुनाखरी त सबै सुनाखरीलाई त अहिले त जडीबुटीमा सबै राम्रो छ नि त।
सुनाखरी त्यो बेसीमा पाइने चाहिँ यस्तो मजाले फुल्छ कि दाजु त, यो होला ठुल्ठुलो पात हुन्छ, तर यसको त्यो केराको कुसा जस्तो हुन्छ क्या दाजु त, त्यो पनि दबाई नै भन्छ, तर हामीले चाहिँ त्यो युज गरेको छैन।
हो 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 हो, दबाई भन्छ त्यसलाई, के भन्छ अर्को त्यो के पो भन्दो रहेछ, बाँदर के पनि भन्दो रहेछ त्यसलाई। अब यो
यसले त पुरै धेरै खायो भने त दाजु त्यो मुखै क्या पुरै झप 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 होइन, त्यो ऊ जस्तै गम जस्तै स्टाइलको।
झप झप आउँछ, गम जस्तै हो।
अहिले मैले यासा गुम्बा पछिको शक्ति गुम्बा चाहिँ खाइयो, तर मुख चाहिँ एकदमै यसले धेरै खाँदा चाहिँ चिप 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 पुरै हुँदो रहेछ।
शक्ति
स्वाद चाहिँ मैले यो कस्तो हो कस्तो हो मलाई ऊ चाहिँ थाहा पाइनँ, तर चिप्लोपना चाहिँ एकदमै बेसी दिने रहेछ यसले। यो हाड खुट्टाको घुँडाहरूमा दुखाइ हुने र यो हातको नसाको जोड्ने त्यो चिप्लोपना होइन, तर चिप्लोपना तर त्यसलाई चाहिँ के भन्छ, त्यसलाई चाहिँ यसले चाहिँ जे होस् रिइनर्जाइज चाहिँ गर्छ जस्तो लाग्यो मलाई यो खाँदाखेरि।
हो, चिप्लोपना।
रामजी दाईको जडीबुटी खेती हेरेर र चाखेर हामी मासतिर लाग्दैछौँ। रामजी दाईको घरबाट, घरभन्दा मासतिर पनि सुम्लिखाको एरिया नै हो। मासतिर 3-4 वटा घर मध्येमा भक्त बहादुर बाजेको घर पनि घर त्यतै छ। त्यो तर्फतिर चाहिँ हामी लाग्यौँ।
ए बाजे चित्र चोयाएको लागि हो बाजे यो, अनि हो त्यसरी आँखामा ठ्याक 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 हानेर गर्नुपर्ने
यो चित्र चोयाको लागि। हजुर हजुर, यो अब यसो गरेर फेरि भरे तपाईँको फुकाउनु पर्छ यसलाई, यसरी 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 फुकाएर बुन्ने हो।
यसलाई। हजुर हजुर हजुर। अनि यसलाई फेरि त्यो ऊ चाहिँ बुनाउटो चाहिँ के यसैको बाजे फेरि यसैको यो चाहिँ के भन्छ बाजे यसलाई चाहिँ यो?
यसैको जान्छ, यसरी यो चित्र भन्छ।
होइन होइन, यो तपाईँले कुट्दै गर्नु नि, यसको नाम चाहिँ के हो?
ए सिँगानी, सिँगानी
यो सिँगाले लेखमा त यही हो है बाजे, बाँस पाइँदैन।
बाँस चाहिँ हुँदैन तपाईँ, हाम्रो ऊ तलतिर मात्रै छ, तर अहिले बाँसको चलन हरायो तपाईँको। ऊ
यो कति वर्ष जस्तो बाजे खप्छ यो चित्र चाहिँ?
यो 3 साल,
चित्र होइन, 3 साल चाहिँ खप्छ बाजे।
3 साल
ए यो मेहनत चाहिँ मेहनत लाग्दछ है बाजे, यो
मेमे चाहिँ हुन्छ तपाईँको। अब बुन्नु दिनमा 3 पात मात्रै बुन्छ, 3 पात चाहिँ बुन्छ।
बुनिन्छ। ए
यसरी कुटिराखिदिएपछि
हुन्छ, अहिले यहाँ चाहिँ हाम्रो भक्त बाजेले चाहिँ यहाँनिर यो लेकतिर पाइने सिगाने कि के भन्नुभयो है चित्रको लागि चाहिँ उहाँले गरिराख्नुपर्छ।
सिँगानी
अहिले हामी सुम्लिखाको निकै माथि टप भनौँ न, टप एरियामा चाहिँ बाजे यहाँनिर चाहिँ चित्र काट्नु हुँदो रहेछ। बाजेलाई पनि बाजेको केही भिडियोहरू मैले यहाँनिर खिचिरहेको छु। यतापट्टि चाहिँ तयारी अवस्थामा छ यो कुटेर, अनि यता बाजेले कुटिराख्नु भएको छ। बाजे हात कुट्नु होला।
कुटिँदैन तपाईँको।
ए हुन्छ, हस् हस् ल बाजे ल। पनि सिगानेको रुख।
हामी त्यो ठाउँमा पुग्दाखेरि बाजेले चाहिँ चित्र चोया काटिरहेको थियो र हाम्रो दृश्यमा पनि बाजेले चित्र चोया काट्दै गरेको दृश्यहरूलाई चाहिँ देखाएर हामी त्यो ठाउँबाट तल झरेर रामजी राउतको घर छेउबाट हामी तीन भङ्गलेतर्फ चाहिँ लाग्यौँ। तीन भङ्गले चाहिँ टेम्केमैयुङ वडा नम्बर 1 नम्बरको लास्ट सिमाना पनि पर्ने गर्छ। त्यो ठाउँतर्फको दृश्यहरू खिच्नको लागि त्यतातर्फ चाहिँ हामी लाग्यौँ।
अब यतापट्टिको यो तीन भङ्गलेको दृश्यहरू चाहिँ म तपाईँहरूलाई देखाउनेछु। स्थानीय यताको एकजना स्थानीय साथीहरूसँग पनि कुरा गर्नेछु। यो तीन भङ्गले क्षेत्रमा आइसकेपछि चाहिँ एकदमै चिसो छ। यता बारी नै भरि अहिले हिउँ परे जस्तो हामीले शीत चाहिँ यो जमेको चाहिँ हामीले देख्न सकिन्छ। पुरै यो शीत भन्दा चाहिँ तुसारो परेको हो कि जस्तो चाहिँ मलाई महसुस भएको छ। अलिकति यहाँ पर हेर्दा चाहिँ यो खने ठाउँमा पनि पुरै सेतै नै छ। यो खनेको माथि पुरा सेतै झरेको छ। यो क्यामेराले चाहिँ त्यति राम्रो खिचिरहेको छैन, तर यो पुरै सेतै छ। अलिकति तलतिर घरतिर लाग्नेछौँ। त्यहाँनिर चाहिँ एकजना यताको स्थानीय वासी हुनुहुन्छ, उहाँलाई चाहिँ यताको बारेमा केही जानकारी लिनेछौँ।
हाम्रो बस्तीमा चाहिँ लगभग 10-11 घरको बस्ती रहेको छ होइन। त्यसमा अब बस्नेतहरू अलिकति बढी, त्यसपछि राई गरेर अब मिश्रित नै भन्नु पर्यो, मिश्रित बसोबास छ। र यहाँको अब पेसा भनेको विशेष गरेर कृषि। कृषिमा चाहिँ अब हरेक कुराहरू चाहिँ यहाँ चाहिँ अर्ग्यानिक चिजहरू नै यहाँ उत्पादन गरिन्छ। त्यसमा अहिले विशेष गरेर जडीबुटी खेतीहरू यहाँ चाहिँ विशेष गरेर गरिन्छ। त्यहाँ चिराइतो खेती विशेष राम्रो हुन्छ यहाँनिर। र यहाँको हावापानी एकदम बसोबासको लागि सुइटेबल रहेको छ। र हाम्रो यस तिनभङ्गले टोलमा यहाँ हाम्रो नजिकै एउटा देवीस्थान भन्ने एउटा मन्दिर पनि रहेको छ, पुर्खाहरूले मान्दै आएको नजिकै रहेको छ। यसको नजिक भनेको अब पखुवा भन्ज्याङ धार्मिक स्थल विशेष रहेको छ। त्यो चाहिँ अब किमालुङ र साम्पाङको उसमा पर्छ, वडामा पर्छ। यता टेम्केमैयुङसँग पनि जोडिएको छ। पोथी चिराउटो भनेर चाहिँ हामीले जुन अहिले उत्पादन गरिन्छ, बारीमा रोपेर यसलाई चाहिँ उत्पादन गरिन्छ, त्यसलाई चाहिँ अब पोथी, अब त्यो पोथी भनेको चाहिँ विशेष औषधिको लागि गुणस्तरीय रहेको छ होइन।
हजुर
त्यो चाहिँ अलिक बढी नै त्यसको चाहिँ गुण चाहिँ अब विशेष गरेर तितो।
हजुर।
अनि यो अहिले भाले चिराउटो भन्ने चाहिँ यो खासमा हामीले पनि अहिले भर्खर भर्खरै थाहा पाएको होइन। जङ्गलतिर पाउने हो र जङ्गलतिरै अब टिपेर लाने गर्छन्, व्यापारीहरू लगिरहेछ। अनि अब त्यसको चाहिँ अलिक गुण कम होला, त्यसको चाहिँ हामीलाई त्यो भाले चिराउटो चाहिँ खास त्यति हामीलाई जानकारी छैन त्यसको चाहिँ बारेमा है।
तीन भङ्गलेमा भोचुरपट्टि के सिलिचुङले पानी लगेको छैन दाजु?
हजुर, तिनभङ्गले मुहानबाट चाहिँ अब भोजपुरले।
अनि संरक्षणको लागि दाजु हुनुहुन्छ भन्ने चाहिँ दाजुले जानकारी गराउनु भएको थियो। के छ कसो छ दाजु सुविधा, के त्यसको बारेमा केही भनिदिनु न।
हजुर,
दाजु बेन्डिङ कहाँ छ दाजु?
यो सिक्किम खानेपानीले अब लगेपछि म त्यहाँ स्थापना कालदेखि नै त्यहाँ चाहिँ अब रेखदेखको लागि चाहिँ मैले अब गरिरहेको छु भन्नुपर्छ। अब सेवा सुविधा त अब संस्थाले दिएअनुसार अब काम गरिरहेको छ, गरिराखिएको छ, अब ठिकै छ भन्नुपर्छ।
हुन्छ दाजु, तपाईँले केही समय मेरो भिडियोमा चाहिँ टाइम दिनुभएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद दाजु।
हस् त हजुर, नमस्कार।
तीन भङ्गलकै स्थानीय सर रबिन बस्नेतसँग केही कुराकानी गरेर खानेपानी सप्लाई चाहिँ गरिरहेछ। यहाँ माथि ट्याङ्की छ अरे, त्यो ट्याङ्कीसम्म चाहिँ जाँदैछु, जुन चाहिँ तीन भङ्गलेबाट भोचुरको बजार एरिया आसपासको ठाउँहरूमा चाहिँ खानेपानी यहीँबाट लगिरहेछ टेम्केमैयुङको सिमानाबाट। त्यो ठाउँको पनि म तपाईँहरूलाई केही दृश्यहरू अवलोकन गराउनेछु र माथि पख भन्ज्याङसम्म चाहिँ म जानेछु दर्शकबिनहरू। तीन भङ्गलेबाट अगाडि जाँदैछ दर्शकबिनहरू। यहाँको रबिन बस्नेत सरसँगको कुराकानीसँगै म चाहिँ एक्लै चाहिँ लागेँ। रबिन यहाँको स्थानीय सर चाहिँ अलिक काममा व्यस्त भएर उहाँ चाहिँ मसँग जोडिनु भएन। अब यहाँबाट म अगाडि जाँदैछु, साथीहरू चाहिँ यहाँ पर रहेछ। यहाँबाट साथीहरू पनि जाँदैन, म मात्रै अगाडि गइरहेको छु। अब यो तीन भङ्गलेबाट अलिकति अगाडि गएपछि चाहिँ भोचुरको बजार एरिया र आसपासको गाउँहरूमा यहीँबाट पानी लगेर चाहिँ वितरण गरेको छ। त्योतर्फ चाहिँ म गइरहेको छु दर्शकबिनहरू। र यहाँ अगाडि चाहिँ एउटा खानेपानी उता भोचुर लगेको छ अरे, त्यसको पनि केही दृश्यहरू तपाईँहरूलाई देखाएर म अगाडि बढ्नेछु। यतापट्टि पनि मानव बस्तीहरू हामीले देख्न सकिन्छ। भूगोल
टेम्केमैयुङकै यो ठाउँ पर्छ दर्शकबिनहरू। यहाँ चाहिँ अलिकति बाटो अप्ठ्यारो रहेछ, यहाँ बाटो अलिकति अप्ठ्यारो देख्न सकिन्छ। यो ठाउँबाट पनि पानी लगेको रहेछ भन्ने चाहिँ बुझियो। यहाँ यस्तो खालको ठाउँ रहेछ। थोरै चाहिँ जङ्गल कटिसकेपछि यो तिन भङ्गलेको क्षेत्र नै हो। यो ठाउँमा चाहिँ भोजपुर को बजार एरिया र आसपासको गाउँहरूमा चाहिँ यहाँबाट पानी वितरण भएको छ। यो चाहिँ टेम्केमैयुङ वडा नम्बर 1 नम्बरको लास्ट सिमाना पर्ने गर्छ। टेम्केमैयुङको टिममा पहिला गाविस थियो, अहिले चाहिँ टेम्केमैयुङ वडा नम्बर 1 नम्बर गाउँपालिकामा समेटिएको छ। यो ठाउँबाट पानी चाहिँ भोजपुरतर्फ चाहिँ लगिरहेछ, भोजपुर जिल्ला सदरमुकाम भनौँ न, त्यतातर्फ चाहिँ लगिरहेछ। जुन देखिँदै गरेको छ यो चाहिँ पानी पुरै ओभरफ्लो चाहिँ गइरहेको छ, यहाँनिर देख्न सकिन्छ। यो ठाउँमा रेखदेखको लागि यही तिन भङ्गलेको एकजना अघि भिडियोमा पनि तपाईँहरूले देखिहाल्नुभयो, उहाँले चाहिँ संरक्षण गर्नुहुन्छ अरे उहाँ सरले चाहिँ। र उहाँले चाहिँ दिनको 3-4 पटक चाहिँ यो ठाउँमा आएर यहाँको रेखदेख चाहिँ गर्नुहुँदो रहेछ। र उहाँले रेखदेख गरे बापत उहाँलाई केही पारिश्रमिक चाहिँ सिलिचुङ खानेपानी बोर्ड संस्थाले चाहिँ उहाँलाई दिँदै दिनुहुँदो रहेछ। यहाँको केही दृश्यहरू अवलोकन गरेर फेरि हामी यहाँभन्दा अलिकति माथि पखुवा भन्ज्याङतर्फ चाहिँ लाग्नेछौँ दर्शकबिनहरू। बाटो चाहिँ यतिखेरको सिजनमा एकदमै सहजै लाग्छ। यो सिजन चाहिँ अब मङ्सिर महिनाको पनि अब गइसकेको छ, मङ्सिर महिना पनि गइसकेको छ भनौँ न लगभग लगभग। यो समयसम्म चाहिँ एकदमै ठिक छ। र अब हिउँ पर्ने भएको कारणले गर्दाखेरि अहिले पनि यो बिहानको समयमा घाम त लागिरहेको छ, तर पनि एकदमै चिसो छ। अलिकति माथिसम्म म पुग्दैछु, त्यहाँसम्मको चाहिँ मेरो भिडियो रहनेछ दर्शकबिनहरू। अब म माथि पखुवा भन्नेतर्फ चाहिँ लागेँ दर्शकबिनहरू। बाटो चाहिँ अलिकति अलमल छ, यता पनि जाने बाटो देखियो, तर पक्कै पनि यही बाटो होला, किनभने मूल बाटो नै हुनुपर्छ मेरो विचारमा। किनभने योभन्दा उतापट्टि जाने त निकास हुने ठाउँ त माथि पखुवा भन्ज्याङ नै हो दर्शकबिनहरू। यो बाटो बाट गइसकेपछि माथि निकास हुने ठाउँ त पक्कै पनि पखुवा भन्ज्याङ नै हुनुपर्छ मेरो विचारमा। त्यही भएर जे भए पनि हामी चाहिँ यो सहज बाटो, गाडीहरू कुदेको बाटोतर्फ नै म अगाडि बढिरहेको छु। ल अहिले म ठ्याक्कै यो पखुवा भन्ज्याङमा चाहिँ आइपुगेँ दर्शकबिनहरू। दर्शकबिनहरू निकै तलबाट यहाँ माथिको यात्रा गर्दा चाहिँ निकै जङ्गलै जङ्गल यात्रा गर्दा चाहिँ अफरोडको बाटो पनि छ, रोड सडक मार्ग भएर चाहिँ म चाहिँ दुई पाङ्ग्रेबाट यो ठाउँमा आइपुगेँ। यो ठाउँमा आइसकेपछि यहाँ चाहिँ अलिकति बसेको ठाउँ छ र यता मासतिर यता अगाडिपट्टि पनि डाँडा छ, यता पनि डाँडा छ। बिचको ठाउँबाट चाहिँ सडक मार्गले चाहिँ काटेर उता किमालुङपट्टिपट्टि जाने छ, यता तल तिनताले हुँदै दिङ्ला साइड पनि झर्ने गरेछ र दिङ्ला हुँदै उता खाँदबारी पनि जान सक्छ यो बाटो। मुन्धुम पथमार्ग पनि यही ठाउँमा मिसिएर चाहिँ अगाडि बढ्दो रहेछ। यहाँनिर तलतिरपट्टि मुन्धुम पथमार्ग अन्तर्गतको विश्राम घरहरू पनि हामीले देख्न सकिन्छ। यो ठाउँमा वैशाख पूर्णिमामा चाहिँ ठुलो मेला लाग्छ अरे दर्शकबिनहरू यो ठाउँमा चाहिँ। तर म अहिलेसम्म यो ठाउँमा चाहिँ म आएको छुइनँ र अब यसपालिको वैशाख पूर्णिमामा चाहिँ पक्कै पनि यो ठाउँमा चाहिँ म तपाईँहरूलाई भिडियो बनाएर चाहिँ देखाउने कोसिस गर्नेछु। आशा गरौँ यो ठाउँको मेरो पक्कै पनि भिडियो आउनेछ दर्शकबिन, तपाईँहरूले पक्कै पनि रुचाउनु हुनेछ, देख्न हुने सक्नुहुन्छ। योभन्दा कता चाहिँ धाम लाग्छ मलाई ठ्याक्कै थाहा चाहिँ भएन, तर म ठ्याक्कै पखुवा भन्ज्याङको यो दो बाटो र मुन्धुम पथमार्ग अन्तर्गतको बाटो पनि यो ठाउँमा मिसिँदो रहेछ। यो ठाउँमा चाहिँ म आइपुगेको छु। वरिपरि अत्यन्तै सुन्दर हिम श्रृङ्खलाहरू पनि देखिँदैछ, तर कुन कुन हिम श्रृङ्खला हो त्यो चाहिँ मैले ठ्याक्कै छुट्याउन पनि सकिनँ र अन्दाज गर्न पनि सकिनँ। यतापट्टि विश्राम घर हामीले देख्न सकिन्छ। यहाँनिर चाहिँ एउटा ठ्याक्कै मुन्धुम पथमार्ग अन्तर्गतको विश्राम घर छ भने तल्लोपट्टि चाहिँ गोठ पनि हामीले देख्न सकिन्छ। र यतापट्टि पुरै मात्रामा जङ्गल झाडी, अत्यन्तै लेखाको जङ्गलहरू, चारकोसे झाडीहरू देख्न सकिन्छ भने मुन्धुम पथमार्ग बाटो चाहिँ यो बाटो हुँदै उता माथि एकराते हुँदै मयौँ, हाँसपोखरी, धोत्रे धोत्रे हुँदै सखियासम्म चाहिँ मुन्धुम पथमार्गलाई चाहिँ विशेष गरेर मानिन्थ्यो। अहिले चाहिँ अब कोसीबाट चाहिँ सुरु भएर साल्पा सिलिचुङ हुँदै उँभो कतासम्म लाने चाहिँ डिपिआर तयार हुँदैछ र उता तलतिरको चाहिँ काम सुरु हुँदै भइसक्यो भन्ने चाहिँ कुरा सुनेको छ। त अब त्यतापट्टिबाट पनि काम सुरु भएको होला, पक्कै पनि सञ्चार माध्यममा चाहिँ आएको छ, त्यो पक्कै पनि हुँदै होला। मलाई त चाहिँ त्यति जानकारी भएन। सुम्लिखा र तिन भङ्गलेको जनजीवन कस्तो छ र त्यहाँको रहनसहन कस्तो छ भन्ने विषयलाई चाहिँ आधारित बनाएर मैले यो भिडियो बनाएको थिएँ। तपाईँहरूलाई पक्कै पनि मन पर्यो होला। मन परेमा लाइक, कमेन्ट, सेयर र सब्सक्राइब पनि गर्न सक्नुहुन्छ भने नयाँ हुने साथीहरूले पनि सब्सक्राइब गरेर हेरेर साथ दिन सक्नुहुन्छ। र आजको यस भिडियोबाट चाहिँ म रञ्जित रुमाङ तपाईँहरू माझ अर्को भिडियो नआइन्जेलसम्मको लागि बिदा हुन्छु। हस्त, नमस्ते।